है। बाले भन्नुभयो सुन ए साने, आज तर म अर्कै ठाउँ जाने, पाएँ भन्दैमा नबस्नु थ्याच्च, दारी काटेर पर्चिरी च्याट्ट, दङ्ग भए बाका सुनेर कुरा, दारी काट्नलाई निकाले छुरा, काटेर दारी चिटिक्क भए, हाँस्दै बाउको छेउमा गए, हाँस्नुभयो बा त डल्लो परेर, आमा नि हाँस्नुभयो मुर्छा परेर, बहिनीले ऐना ल्याएर दिई, ऊ पनि हाँसेर हुर्क भई, हेर्दा त ऐना गजब भएछ, आधी जुङ्गा त अघि उडेछ। सुन हे साथी मेरो कहानी है। आधी जुङ्गा नि फेरि खुइल्याए, खुइल्याएको बोको झैँ त्यत्तिकै गए, केटी नि हेऱ्यो कुरो नि चिन्यो, अरू भन्दा नि सालीलाई चिन्यो, महिना दिन जति बिहे बाँकी भो, पहिलेको जस्तै जुङ्गादारी भो, पहिलेको डरले काटिन दारी, लुगा लगाए सपक्क पारी, बिहेको दिन भो बेहुला नि भयो, बेहुलीको घरमा जन्ती नि गयो, बेहुलीका बाले झगडा गरे, पहिलेको केटा म होइन अरे, पहिलेको केटाको जुङ्गा थिएन रे, अहिलेको केटाको जुङ्गा छ अरे। सुन हे साथी मेरो कहानी। बेहुलीको न्युमा झगडा पर्यो, रिसले सिरी टाउकोमा चढ्यो, हानाहान पर्यो कुटाकुट पर्यो, बेहुलीको बाउको बङ्गारै झर्यो, सलाइको खोलमा बङ्गारा हाले, भासाने भन्नुभयो बाले, पाजी जुङ्गाले गर्नु नै गर्यो, यो सालको बिहे अर्को साल सर्यो, बाको र मेरो दौडा चल्यो, भेटियो केटी भाग्य नै बल्यो, केटीको घरमा बाह्रमा गई, बोल्न मन लागेर बोलाउँदा भई, आइर उइ गर्दै रुन पो आँटी, सुइकुच्चा ठोकिम परिछे लाठी। सुन हे साथी मेरो कहानी, मलाई नि आयो झिल्के जवानी। सुन हे साथी मेरो कहानी, मलाई नि आयो झिल्के जवानी। बाले भन्नुभयो बे गर्नुपर्छ, भोलि नै केटी हेर्न जानु छ। केटीको घरमा बाह्रमा गयौँ, बाले भन्नुभयो हामी त आयौँ। बस्नलाई कुर्सी छेउमा ल्याए, मसक्क मस्केर म बस्दो भएँ। खुट्टा नभएको कुर्सीमा परे, उत्तानो टाङ परेर लडे, लाजको मर्दो आपतमा परे।